दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, जति जति काला तेरै बाबाका साला भन्थ्यो अरे एउटा बलडाङ्गे ससुराली जाँदाखेरि। त्यही भएर त्यस्तो कुरा हाम्रो ओलीलाई सुनाउनुपर्छ, किन ओली उखान र टुक्कामा देश चलाउन खोज्ने, त्यसरी देश चल्दैन। कसले पेस गर्यो संविधानलाई, कसले बनायो संविधानलाई, कुन आधारमा संविधान बनाइयो, कसले सोधे आज, कसले प्रश्न गर्यो? लोकतन्त्र भनेको जनताको आवाज हो। खै जनताको आवाज? यहाँ त अहिले जनतालाई दमनको आवाज छ। अहिले यहाँ जनतालाई जनताको आवाजको ठाउँमा जनताको दमनको गरिएको छ भने त्यो लोकतन्त्र छैन। अर्को प्रतिनिधि कसलाई भनिन्छ? के हो प्रतिनिधि भनेको? देख्न चाहन्छ मञ्चले के जाने, जनता देख्न चाहन्छ, मञ्चले के गर्ने लिएर? जनताले हेरुन् न, जनता जान्न चाहुन्न, जनताले सिक्न पाउन्न, जनताले बुझ्न पाउन्न के भइरहेको छ देशमा। एक यहाँ पार्टी छैनन्, व्यापारी छन्, पार्टीको नाममा व्यापार गरेका छन्। त जनताले यो बुझ्न जो आवश्यकता छ। रवि पनि व्यापार गर्न आएको हो, न त त्यो एउटा टुर गाइडर भएर एउटा बुढी लिएर अमेरिका छिरेको मान्छे आएर आज यहाँ म राजनीति गर्छु भनेर अनि त्यो व्यापार गर्न आएको हो पार्टीको नाममा। एक पैसा थिएन, कहाँबाट ल्यायो पैसा? षड्यन्त्र ढाँट्न बोल्न gold medal of the world. फरक हेर्नुहोस् है अभियन्तामा, म अभियन्ताहरूको बात गर्दैछु अहिले, तपाईँलाई सुन्नुहोस् राम्रोसँग कान खोलेर तपाईँहरूले।
हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको तपाईँ अध्यक्ष हुनुहुन्छ र नेपाललाई हिन्दू राष्ट्र बनाउने अभियानमा तपाईँ निरन्तर लागिराख्नु भएको छ। 85% हिन्दू भएको देशमा धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो र तपाईँहरूलाई यो समस्या आइलागेको छ अहिले पुनर्स्थापना गर्नुपर्ने। यो पुनर्स्थापनाको अभियान कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ, यो कसरी सम्भव छ बताइदिनुहोस्।
यस्तो छ, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्च यो राख्नुको मतलब एउटै मात्रै, नेपाल हिन्दू राष्ट्र छ, रहनेछ र रहिरहन्छ। किन नेपाल नामै एउटा संस्कृतिसँग जोडिएको नाम छ। जब समुद्रगुप्त मौर्यले Harappa Mohenjodaro Indus valley civilization 300 year AD 300 को एडीमा उहाँ त्यति बेला लेखेको छ, महेन्द्र कुमार मोहेन्जोदडो अनि हरप्पामा त्यो आएको छ। कनिष्कगुप्त मौर्य आए, त्यसपछि त्यहाँबाट चन्द्रगुप्त मौर्य, समुद्रगुप्त मौर्य, त्यहाँबाट बुद्धिज्म, जैनिजम त्यो डिभाइड भयो। समुद्रगुप्त मौर्यले त्यति बेला आफ्नो हिन्दुजम भनेर हिन्दुजमको पहिलो राजदूत भएर उभ्रिनु भएको थियो। त्यति बेला उहाँले गणनमा गठनमा सबै जग्गा इलाहाबादमा बसेर बागम्बरी गद्दीमा बसेर उहाँले एउटा किताबै लेख्नुभएको छ कि नेपाल नाम संस्कृतिसित जोडिएको नाम हो, नेपाल कोही व्यक्तिगत नाम होइन, नेपाल कोही देवी देवताको अलावा बनेको केही नाम होइन, त्यो सांस्कृतिक नाम हो। त्यही भएर नेपाल नाम रहन्छ, मेटिन्न अरू मेटाउन सक्दैनन् भन्ने उहाँको एउटा लेखाइ छ, भनाइ छ र आज संस्कृतमा छ। त्यसै गरी नेवार, ने भनेर काठमाडौँमा, यो काठमाडौँको आदिवासीको ठाउँ हो नेवारको, त्यही भएर ने त्यसले पनि नेपालले बुझाउँछ। त्यहाँ मात्रै भएन, अरू तपाईँको आज तिब्बतमा जो भेडा चराउनेहरूले तिनीहरूले पनि एउटा पवित्र भाषामा तिरपाल पनि त्रिपाल त्यो पनि एउटा तपाईँको तिब्बतको त्यो त्यसलाई पनि नेपाल शुद्ध भाषामा नेपाल भनिएको हो। त्यही भएर नेपाल एउटा संस्कृतिको नाममा जोडिएको हो, नेपाल संस्कृति नाम हो। त्यही भएर नेपाल कसैले मेटाउन सक्दैन, धर्मनिरपेक्ष कसैले त्यो धर्मनिरपेक्ष कसले बनाए? ती दुई चारवटा गएर धर्मनिरपेक्ष बनेर तिनीहरूले आफै लेखेर धर्मनिरपेक्ष भयो, अब नेपालमा हिन्दू राष्ट्र छैन, यो सम्भव छैन। तपाईँहरूको प्रश्न त्यसमा मैले मान्दिनँ, त्यो ठहर गर्छु कि यो प्रश्नै तपाईँहरूको गल्ती छ। नेपाल हिन्दू राष्ट्र हो, अरू रहन्छ, रहनेछ। अरू हामीहरू खालि एउटा यिनीहरूले के गर्यो, धर्मनिरपेक्ष कपी एन्ड पेस्ट संविधानमा कपी गरेर ल्याए संविधान पनि आफै लेख्ने यिनीहरूसँग बुद्धि भएन, अक्कल गर्न पनि नक्कल चाहिन्छ भने जस्तो यिनीहरूसँग अक्कल नभएको कारणले संविधानलाई कपी गरे। तपाईँको हामीहरूको यो पहाडको हिमालयको आज कति जाडो ठाउँको अब त्यो प्लेन एरियाको त्यो जाडो त्यो गरमको त्यो 50 डिग्रीको संविधान ल्याएर यहाँ चल्दैन। किनभने mentality of the people of the plain area, mentality of the people of the hill area, अनि economic status of the country, geographical area of the country, mentality of the people, how many castes are staying and living in the country, you have to find out on that, you have to analyze on that, and what is the ratio percentage, educated percentage, that is how many educated persons are living in the country, where are there, who based this संविधान, कसले बेस गर्यो संविधानलाई, कसले बनायो संविधानलाई, कुन आधारमा संविधान बनाइयो, कसले सोधे आज, कसले प्रश्न गर्यो? यो नेपाल हिन्दू राष्ट्र संस्थाले प्रश्न गर्छ। यिनलाई कपी एन्ड पेस्ट संविधान सुरुबाट भनिएको छ। तपाईँहरू युट्युबमा गएर हेर्नुहोस्, तपाईँ गुगलमा गएर हेर्नुहोस्, त्यो बारम्बार हामी बोलिरहेका छौँ। र यसमा यो छ, कपी एन्ड पेस्ट संविधान नेपालमा चल्दैन, यो संविधान मानिन्न। त्यो कपी एन्ड पेस्टमा त के लेखिएको थियो अर्को देशको संविधानमा त्यही ल्याएर यहाँ छापिदिए। त्यही भएर हिन्दू राष्ट्रमा धर्मनिरपेक्ष लेखियो संविधानमा भनिन्छ। त्यो त म त डिट्टो छु नि यो संविधानको त।
होइन, तपाईँ हुनुहुन्छ, यो अभियानमा पनि हुनुहुन्छ होइन, तर यो अहिले आएर नेपालको परिवर्तन उल्ट्याउने देशी विदेशी षड्यन्त्र हो यो हिन्दू राष्ट्र बनाउने कुरा। नेपाललाई थप गृहयुद्धमा हाल्ने, नियन्त्रित अस्थिरताको एउटा स्थिति तयार गर्ने र आफ्नो उल्लु साध्ने विशेष गरी यो विदेशीहरूको चाहिँ प्रपञ्च हो, नेपालको शान्ति बिथोल्ने धन्दा हो यो। त्यसका लागि विशेष गरी भारतको हिन्दूवादी पङ्क्ति नै यसमा चाहिँ मुद्दा बनाएर नेपालमा पसिराखेको छ। यो भारतीय स्वार्थमा आधारित छ यो मुद्दा भन्छन्। यहाँ आलोचना त्यसरी हुने गरेको छ, बताउनुहोस् त।
यस्तो छ, यो देश विदेशी परिचलनमा चल्ने देश भएको हुनाले त्यो सोचाइ हो, तर सबै एकै छैनन्, एउटा त सही निक्लेला भन्ने कुरा हो। आज रवि प्रचलित बाहिरबाट बस्छ, आएर राष्ट्रिय परिचय पत्रको मागै रविको हो। आज जनताले बुझेन, जनता उसको पछि लागेका छन्। रविले के गर्थ्यो? टुर गाइड गर्थ्यो। रविले के गर्थ्यो? एउटा बुढी समातेर अमेरिका छिरेको मान्छे उहाँ गएर 3-4वटाबाट ठगेर यहाँ आएको। त्यसले काम गर्न कहिले 1 रुपियाँको काम गर्यो रविले जिन्दगीमा कसैले देखाओस्, प्रमाणित गरोस्, हाम्रो मस्त त्यसको लागि जे पनि सजा भोग्नलाई तयार छ भने आज सुनै सुने। त्यही भएर यो देश जो हो प्रचलित बाहिरबाट हुने देश हो, बाहिरबाट चल्ने देश हो, बाहिरको इसारामा नाच्ने देश हो। किन भन्दाखेरि यहाँका चाहिँ प्रतिनिधि भनिन्छ, लोकतन्त्र भनिन्छ। लोकतन्त्र के हो? के हो परिभाषा लोकतन्त्र? कसैलाई थाहै छैन। लोकतन्त्र भनेको परिभाषा कपी एन्ड पेस्ट गरे लोकतन्त्र बनाए। लोकतन्त्र भनेको जनताको आवाज हो। खोइ जनताको आवाज? यहाँ त अहिले जनतालाई दमनको आवाज छ। अहिले यहाँ जनतालाई जनताको आवाजको ठाउँमा जनताको दमनको गरिएको छ भने त्यो लोकतन्त्र छैन। अर्को प्रतिनिधि कसलाई भनिन्छ? के हो प्रतिनिधि भनेको? प्रतिनिधि भनेको रिप्रेजेन्टेटिभ अफ the people भन्छ, प्रतिनिधि अफ the जनताको भन्छ। त्यसलाई कसले? जनताले चुनेर पठाउने, जनताले भोट हालेर पठाउने, अनि बल्ल त्यो प्रतिनिधि। त्यो परिभाषा यसको प्रतिनिधिमा 3 किसिमका हुन्छन्। एउटा जनताको सुझाव जसले मान्छ त्यो प्रतिनिधि मानिन्छ, जसले जनताको न्याय गर्छ त्यो प्रतिनिधि मानिन्छ, जसले जनताको समस्यालाई समाधान गर्छ त्यो प्रतिनिधि मानिन्छ। भने यहाँ तिनटै चिज यिनीहरूले गरेका छैन भने प्रतिनिधि मान्न सकिन्न। तपाईँले यसरी बुझ्नुहोस्, तपाईँले गोमराह गर्ने काम गर्नुभएको छ। अनि बाहिरबाट एउटा कोही रविले गर्यो, त्यसले आज दोहोरो, त्यसले ढट्यो, त्यसले दुनियाँ जो बचेको कुचेको छ रविको हातबाट सब सखाप हुनलाई लेखिएको छ यहाँ। तपाईँले यसरी बुझ्नुहोस्। हामी पनि पूजापाठ गर्छौँ, संस्कृत हो, संस्कृतले चल्ने देश हो यो। यस्ता यी आएर त्यही भएर आज षड्यन्त्रमा फँसेको होइन, सच्चाइ भगवान्को अगाडि निक्लियो। सबैले केही कुरा गर्नुभन्छ, भगवान्ले साक्षात् निकालिदिन्छ कि यो देवी देवताको जन्मस्थल हो, अरू देवभूमि हो, पवित्र भूमि हो, अमृत भूमि हो। त्यसै तपाईँहरूले बुझ्नुहोस्। त्यही भएर रवि सजा हुनैपर्ने मान्छे हो। किन त्यसले आज जीवी राई किन आउन सक्दैछ नेपालमा? रविले थ्रिटन दिएको छ, रविले यहाँ घुसिस भने मार्छु कि कति समस्याहरू छन् जनताले बुझेका छन्। त्यही भएर जनता भेडा बाख्रा चाहिँ लागेर हुन्न। म जनतालाई आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, तपाईँहरूले तथ्याङ्क जान्नुहोस् अनि बल्ल पछि लाग्नुहोस्। जब तक बुझ्नुहुन्न कसैको पछि मेरो पछि पनि नलाग्नुहोस्।
डाक्टर साहब एउटा कुरा नि, यो हिन्दू राष्ट्रको अभियान, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अभियान चाहिँ विशेष गरी भारतको मुद्दा हो, अहिलेको भारतको संस्थापनले ल्याएको उचालेको मुद्दा हो।
हजुर भन्नुहोस्।
ऊ नेपालको परिवर्तनसँग असहमत छ, यो परिवर्तन उल्टाउन चाहन्छ भारत। त्यसकारण भारतीय एउटा इन्ट्रेस्टमा यो मुद्दा नेपालमा लाद्न खोजिँदैछ, हिन्दू राष्ट्रको मुद्दा, यो चाहिँ यो नेपालीहरूको मुद्दा होइन भन्ने तर्क छ यहाँ। त्यो तर्क हो भने वैदेशिक मुद्दा कहिलेसम्म बोक्ने नेपालीहरूले? हिजो माओवादी पनि भारतले लगाइदियो भन्ने बुझाइ छ यहाँ, भारतले ज्वाइँ पाले जस्तो पालेर यहाँनिर माओवादी गणतन्त्र ल्याइदियो भारतले भन्ने बुझाइ छ मान्छेको। इतिहासका तथ्यहरूले त्यो भारतका सुरक्षा अधिकारीहरूले पनि यो कुरा आफ्ना किताबमा लेखेका छन्। भनेपछि अब फेरि यो हिन्दू राष्ट्र भारतको मुद्दा हो भन्ने यहाँ चर्चा छ। तपाईँ के भन्नुहुन्छ? भारतका मुद्दा बोकेर हिँड्दै हुनुहुन्छ तपाईँ?
यस्तो हो, माओवादी भारतले प्रचलित गर्यो, तथ्यका सही हो, अरू यो सच्चाइ हो। अरू भारत 56 यिनीहरूको केन्द्रीय कमिटीको मिटिङ भयो माओवादी कालमा, 54 मिटिङ भारतमा भयो, दिल्लीमा भयो। त्यसरी बुझ्नुहोस् एक नम्बर। दुई नम्बर, जो उनीहरूलाई पालियो उहाँ होटल केलेरिजियसमा पालियो, त्यसको पनि भारतले पेमेन्ट गर्यो, त्यो पनि ठिक हो। नेपाल नाच्न त्यो भारतको एजेन्डा थियो, तर भारतले त्यसमा सफल भएन, ठिक छ मानियो। 3 नम्बरमा आउनुहोस् तपाईँ, भारतलाई हिन्दू राष्ट्र हुनपर्छ भन्ने हाम्रो मञ्च हो। किन नेपालमा देवी देवताको जन्मस्थल हो, त्यही भएर हामीले भारतमा नेपाली देवी देवता जन्मस्थल भएको छैन भने खालि रामको भएको अयोध्यामा, त्यही भएर खालि एक राम यता यता धेरैको भएको हुनाले हामीले भारतलाई पनि हिन्दू राष्ट्र ज्वाइँ हो भारत।
त्यो ज्वाइँलाई हामीले भारतीय हो भन्न सकिँदैन। मेरो ज्वाइँ भारतसित छोरी दियो भने त्यसलाई ज्वाइँको रूपमा मानिन्छ र ज्वाइँको रूपमा भनिन्छ र ज्वाइँ हो, हामी ससुरा हो। त्यही भएर ज्वाइँ ससुरमा तर्क हुन्छ, वितर्क हुन्छ, आगो पनि ओल्टो पनि हल्लाए हलेपछि बल्ल जल्छ। त्यही भएर त्यसको ज्वाइँ तर्क हुन्छ र नेपाललाई भारतले बनाउनु पर्छ भने ससुरालाई ज्वाइँसँग समर्थन हामीले लिन सकिन्छ। त्यही भएर हामीले समर्थन लिएर नेपाल हिन्दू राष्ट्र हुनपर्छ भन्ने भारतको एजेन्डा होइन, हाम्रो ससुरको एजेन्डा हो, हाम्रो एजेन्डा हो। र हामीले यो गर्नै पर्छ, नगरेसम्म हाम्रो अस्तित्व मेटिन्छ, हिन्दुत्वको सनातनको अस्तित्व मेटिन्छ, सनातनको जग्गा ठाउँ मेटिन्छ, हाम्रो संस्कार हराउँछ, हाम्रो यो तपाईँको जति पनि हाम्रो कल्चरहरू छ, संस्कृति झल्किराखेको छ त्यो हराउँछ। सिन्दुर पोते झल्का कति राम्रो। अब जो एउटा महिला तपाईँ बिना सजाई तपाईँले राख्नुहोस् के अनुहार देखिन्छ, सजाएर राख्नु, त्यो एउटा इसाई ल्याएर त्यहाँ खडा गरेर देखाउनुहोस्, अरू हाम्रो एउटा महिलालाई देवीलाई त्यहाँ खडा गर्नुहोस् सजाएर, कति सुन्दरता देखिन्छ। त्यसैमा तपाईँले आफ्नो आइडेन्टिफाई गर्नुहोस्, तुलना गर्नुहोस् र तपाईँहरूले बोल्नुहोस्। एक नम्बर। दुई नम्बर तपाईँहरूले यो भने भारतलाई हामी भारतबाट प्रचलित हुन्न, भारतलाई हामीले प्रचलित गर्न सकिन्छ। यो नेपालमा यो चलिआएको हुनाले तपाईँहरूको यो भनाइ हो, त्यो बुझाइ हो। तर हामी भारतसँग प्रचलित हुन्न, भारतलाई हामीले प्रचलित गर्छौँ, भारतले हामीलाई प्रचलित गर्दैन। त्यो हामी किन ज्वाइँ हो, ससुराले उसलाई सम्झाउने हो, बुझाउने हो, प्रचलित गर्ने हो। अब यिनीहरूले के गरेका छन् यहाँ नेपालमा आजसम्मको इतिहास भने प्रचलित भएका छन्, किन खाएका छन्, लुटेका छन्, ढाँटेका छन्, छलेका छन्, दिमाग इम्प्लिमेन्ट गरेका छन्, माइन्ड इम्प्लिमेन्ट गरेका छन्, इन्स्ट्रुमेन्ट इम्प्लिमेन्ट गरेका छन्, design tools and plan design implement गरेका छैनन्। अनि यिनीहरू रिलिभेन्स अफ the country के हो त्यो तिनीहरूलाई थाहा छैन, स्टेटस अफ the country त्यो थाहा छैन, अनि त्यहाँबाट सिनोपिसी अफ the country त्यो तिनीहरूलाई थाहा छैन। अनि त्यहाँबाट तिनीहरूले रेस्पोन्डेन्ट के हो देशको प्रति, त्यो कसरी रेस्पोन्डेन्ट गर्ने देशलाई, कसरी हामीले रिप्रेजेन्टेटिभ गर्ने देशलाई, त्यो तिनीहरूलाई थाहा छैन। टेक्निकल नो how यिनीहरूलाई थाहा छैन, स्टेटस अफ the country त्यो यिनीहरूलाई थाहा छैन। अनि त्यहाँबाट इकोनोमिक गऱ्यौँ भन्छन्, इकोनोमिक कसरी ल्याउने देशमा अर्थ त्यो तिनीहरूलाई थाहा छैन। Technology, how to upgrade the technology त्यो तिनीहरूलाई थाहा छैन। How to implement the youth for the country त्यो तिनीहरूलाई थाहा छैन। And what will be the synopsis of the country and what will be the design tools and designs of the country त्यो तिनीहरूलाई थाहा छैन। र यसलाई कसरी यिनीहरूलाई कम्पाइल गर्ने त्यो तिनीहरूलाई थाहा छैन भने nothing can be done by this presents representative of the people. They are not, तिनीहरूलाई प्रतिनिधिको परिभाषा थाहा छैन अहिलेसम्म। तपाईँहरूले यो इन्टरभ्यू किन लिनुहुन्न, हामीलाई किन सोध्नुहुन्छ, तिनीलाई सोध्नुहोस्। यिनीहरूलाई लोकतन्त्रको परिभाषा यिनीहरूलाई थाहा छैन। लोकतन्त्र भनेको एक राजतन्त्र लोकतन्त्रबाट देश चलाउने भनेर आयो, त्यो देश चलाउने भनेर देश बेच्न आएको रहेछ नि त, त्यो प्रचलित भएर आएको रहेछ नि त। त्यो तपाईँले अहिले उनीहरूमा त्यही भएर जो आए पनि
परिचालित हुने यिनीहरू भन्ने
तर ओलीको दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, जति जति काला तेरै बाबाका साला भन्थ्यो अरे एउटा बलडाङ्गे ससुराली जाँदाखेरि। त्यही भएर त्यस्तो कुरा हाम्रो ओलीलाई सुनाउनुपर्छ, किन ओली उखान र टुक्कामा देश चलाउन खोज्ने, त्यसरी देश चल्दैन। देश चल्छ भन्सार जिरो गरेर, किन त्यो वान टाइम ट्याक्सेस हो, एक टाइम ट्याक्सेस हो।
भन्सार जिरो गरेर देश कसरी चल्छ बताइदिनुहोस् त। तपाईँ इन्जिनियर पनि हो, तपाईँले विकास निर्माणका कुरा पनि त्यति नै नजिकबाट जान्नुहुन्छ, यो विषय विज्ञताको क्षेत्र पनि हो, निर्माणको क्षेत्र प्लस यो तपाईँले यो दुई अरू अन्तर्वार्तामा पनि भनेको मैले सुनेको छु, भन्सार जिरो गरेर देश कसरी चल्छ?
त्यही त यही त फरक विशेषता यहीँ त छ। हाम्रो मञ्चको र अरूसँग हाम्रो तुलना गर्ने मौका अवसर यहीँ त छ। यिनीहरूसँग कति छ प्रेजेन्स अफ माइन्ड, कति छ यिनीहरूसँग स्टेटस, कति छ यिनीहरूसँग एक्सपिरियन्स, कति छ यिनीहरूसँग नलेज, अरू कति छ हाम्रो मञ्चसँग नलेज, कति छ हामीहरूसँग प्रेजेन्स अफ माइन्ड, कति छ हामीहरूसँग टेक्निकल नो how, यहीँ डिफ्रेन्स तुलना गर्न सकिन्छ। त्यही भएर यो मैले हाम्रो दुई किसिमले देश चल्छ, एउटा हुन्छ प्लान बजेट, एउटा हुन्छ non plan budget. Plan budget कहाँ इम्प्लिमेन्ट गरिन्छ? प्लान बजेट डेभलपमेन्ट विकासको काममा इम्प्लिमेन्ट गरिन्छ। बाटो भयो, खानेपानी योजना भयो, बिल्डिङ भयो, तन्खा भयो, ती राज्यका कर्मचारीलाई तन्खा दिनु। राज्यका सरकार छैन यहाँ। जब लोकतन्त्र भन्छन् भने सरकार हुँदैन, जनताको सरकार हो, जनताका नोकर हुन्। यहाँ कसैले सरकारी नोकरी भन्न पाइन्न, यहाँ जनताका नोकर, त्यो बुझ्नुहोस् तपाईँले। जनरल पब्लिक सर्भेन्ट भन्छ त्यसलाई। They are not the government. Who is government? Government is general public. General पब्लिकले vote हालेर गभर्मेन्ट बनाउँछन् भने जनरल पब्लिकका नोकर हो नि। यिनले आज सरकारी नोकर भन्न पाउँदैनन्, अधिकार छैन। र जनरल पब्लिक गएर खडा भयो भने यिनीहरूले भगवान्ले मान्नुपर्छ। त्यो आज लेखिएको छ किताबमा, स्वामी रुल भन्छ, स्वामी रुलमै लेखिएको छ। तपाईँहरूले कान खोलेर सुन्नुहोस्।
डाक्टर साहब प्लिज बताउनुहोस् त, जिरो भन्सारबाट कसरी देश
जिरो भन्सारमा के छ भने चाहिँ, जिरो भन्छ भने वान टाइम ग्रान्ट हो।
तपाईँले त्यो भन्सार जो तपाईँले एउटा कोट किनेर ल्याउनुहुन्छ, एउटा चिनी ल्याउनुहुन्छ, तपाईँले एकपल्ट दिनुहुन्छ, ल्याउनुहुन्छ, अनि गएर फेरि त दिनुहुन्न नि त, बारम्बार त दिनुहुन्न कि दिनुभएको छ? एकैपल्ट दिनुहुन्छ नि, जति नयाँ ल्याउनुहुन्छ त्यति दिने हो। त्यही त चलेको छ अहिलेसम्म भन्सार। त्यहाँदेखि अरू त केही चलेको छैन, रेगुलर दिनैपर्छ भनेर तपाईँको त्यो तोक काटेर त राखेको छैन, महिना महिना त तपाईँको बिल त आउँदैन। त्यही भएर वान टाइम ग्रान्ट भन्छ त्यसलाई, वान टाइम पेमेन्ट हो त्यो। अरू एउटा हुन्छ रेगुलर इन्कम ट्याक्स, जसले आज व्यापार गरेको छ, जेस गरेको छ, त्यसले रेगुलर पेमेन्ट इन्कम ट्याक्स दिनुपर्छ, ट्याक्सेसहरू दिनुपर्छ, सर्भिसेस ट्याक्सेस दिनुपर्छ, सबै दिनुपर्छ, त्यसलाई भन्छ रेगुलर इन ट्याक्सेस। त्यही भएर वान टाइम ट्याक्समा ल्याएर त्यो पैसा कहाँ युटिलाइज भएको छ त फेरि भ्रष्टाचारमा? तपाईँले बताउनु त्यो वान टाइमको भन्सारको पैसाले यहाँ यहाँ काम भएको छ, एउटा देखाउनु मलाई हिसाब। हाम्रो वंशले हेर्न चाहन्छ, देख्न चाहन्छ, मञ्चले के जाने, जनता देख्न चाहन्छ, मञ्चले के गर्ने लिएर? जनताले हेरुन् न, जनता जान्न चाहुन्न, जनताले सिक्न पाउन्न, जनताले बुझ्न पाउन्न के भइरहेको छ देशमा, त्यो म भन्न चाहन्छु। आज त्यो वान टाइम हो, त्यसले के भन्छ भ्रष्टाचार। कसले प्रचण्डले 7,000 करोड बाहिर राखौँ, ओलीले के भयो लो मलाई पार्टी चलाउन सक्यो, ल ल्याऊ पैसा यहाँ, अनि उसले के गर्यो लो उहाँ त यो ल भ्रष्टाचार गर्नु, म बिल्डिङ बनाउनु छ, मलाई पार्टी बनाउनु छ, मलाई भाट भेटिन बनाउनु छ, मलाई यो बनाउनु छ, मलाई ऊ बनाउनु छ, यो सबैले आफ्नो आफ्नो बिल्डिङ बनाउनु छ। त्यो यिनीहरूको मुद्दा भन्सारबाट गएको छ। त्यही भएर 400% 28, 28.5% तपाईँहरूसँग गुगल छ, तपाईँहरूसँग मोबाइल छ, तपाईँहरूसँग सबै डाटा छ, हामीले सिकाउन पर्दैन। तपाईँले आफै हेर्नु न, विश्वमा ग्लोबलमा 28.5% is the highest levy on taxes is propose. त्यो यहाँ 400% कहाँबाट आयो बताउनुहोस्, तपाईँहरूले बताइदिनुहोस् मलाई, म सिक्न चाहन्छु। यदि छ तथ्याङ्क भने, तथ्याङ्क छैन, हावादारीमा 400%, हावादारीमा 500%, हावादारीमा 200%, हावादारीमा 300% ल्याऊ। अनि यसलाई भन्नु लो तैँले यति एक यहाँ पार्टी छैनन्, व्यापारी छन्, पार्टीको नाममा व्यापार गरेका छन्। त जनताले यो बुझ्न जो आवश्यकता छ। रवि पनि व्यापार गर्न आएको हो, न त त्यो एउटा टुर गाइडर भएर एउटा बुढी लिएर अमेरिका छिरेको मान्छे आएर आज यहाँ म राजनीति गर्छु भनेर अनि त्यो व्यापार गर्न आएको हो पार्टीको नाममा, एक पैसा थिएन, कहाँबाट ल्यायो पैसा? अनि अहिले यो रवि, त्यो जनताको पनि भुल छ, रविले सजा पाउनै पर्छ, यिनीहरूले भ्रष्टाचारीले भोग्नै पर्छ। अरू देश रविले ल्याएको राष्ट्रिय परिचय पत्र किन उसलाई इन्डाइरेक्ट इसारा छ अमेरिकाबाट, यो गर, यसरी तैँले देश खत्तम गर। अब डाइरेक्ट एट्याक गर्यो भने त हिन्दूले त्यसलाई भन्छन् यो त बदमास, कुट्न थाल्छन्। त्यही भएर उसले इन्डाइरेक्ट कति बुद्धिमान, कति षड्यन्त्र, कति ठुलो प्लान, चोल चुडा फोडिदिने, तिलक साबुन लाई 3 दिनसम्म पुछे राष्ट्रिय परिचय खिच्नलाई
सिन्दुर राष्ट्रिय परिचय पत्र लिनलाई कानका मुन्द्रा सिन्दुर पोते पोते सबै खोलेर अनि खिच्नुपर्ने।
नै सबै पुछे, 3 दिनसम्म सिन्दुर गएन, 3 दिनसम्म गएन, पुरा साबुन सरफ लगाएर मेटेर बल्ल खिच्न गए। अनि त्यो कति षड्यन्त्र हाम्रा देशका सिडिओ भन्छन्, जिल्ला हाँक्न गएका छन्, को एउटा प्रचलित विद्वान त महाविद्वान हुनुहुन्छ उहाँहरू, म भन्दिनँ उहाँहरू मेरो साथीहरू हुनुहुन्छ, जुनियर हुनुहुन्छ, किनभने म सिनियर हो उहाँहरूभन्दा। मैले एडमिसन डिएम त यो सिडिओ त म तपाईँको 20 साल अगाडि बनिसकेको थिएँ, सिडिओ कमिसनमा 20 साल अगाडि बनिसकेको व्यक्ति हो। त्यो चलाइसकेको, देशको अर्थ कसरी आउँछ, देशमा कसरी इम्प्लिमेन्ट हुन्छ, देशमा के गर्नुपर्छ। आज स्किल इन्डियाको म फाउन्डर हो भारतको, तपाईँहरूले यसरी बुझ्नुहोस्। यो सबैलाई नोकरी दिन सम्भव छैन। म अधिकारी हुँदाखेरि स्किल बनाएर सर्भाइभल गर्नको लागि मैले त्यही भएर स्किल इन्डिया ल्याएँ। Social amenities for rural development, गाउँ छोडेर सहर नजाउँ, गाउँलाई सहर बनाऊ, त्यो मेरो कन्सेप्ट हो, आज भारतमा चलिराखेको छ। अर्को तपाईँको हेर्नुहोस्, यो स्किल इन्डियाको टाइममा आज कति करोड युवाले आज इम्प्लिमेन्ट गर्दैछन्, सेल्फ जेनेरेसन भएको छन्, स्ट्यान्ड भएका छन्, 22 करोड लाभार्थी भइसके। के त्यसलाई सरकारी नोकरी चाहिएको थियो? त्यही भएर सोच बदल्नुहोस्, देश बदल्नुहोस्, सोच बदल्नुहोस्, देशमा युवा प्रचलित गर्नुहोस्, सोच बदल्नुहोस्, तपाईँले भन्सार जिरो गर्नुहोस्। सो जिरो गरेर त धन धेरै बन्छ, झन् धेरै किन भन्छ झन् धेरै भनेर सोध्नुहोस् तपाईँहरूलाई, छ कि छैन आइडिया?
जिरो गरेर पनि बन्छ देश, चलाउन सकिन्छ।
झन् धेरै बन्छ।
यहाँ त भन्सार उठेन भने त देशै चल्दैन भन्ने मनोविज्ञान छ नि त।
त्यो त लुटेका छन् नि त, चारजनाले खाएका छन् नि त।
बताइदिनुहोस् त कसरी झन् धेरै कसरी बन्छ?
अरे चारजनाले खाएका छन् नि त, भन्सार कलेक्सन गरेर त चारजना छन् खाने, तिनीहरूले आफै बाट चार रुम बदली गरे, मलाई यति मलाई यति। अब अहिले 5जना भयो, रवि पनि आयो, एउटा षड्यन्त्रकारी अरू आयो, 5जना भयो। रविले त अरू के भन्छ, मैले विड्र गर्ने सरकार गिर्छ, त्यही भएर मलाई 10% एक्स्ट्रा चाहिन्छ, त्यो पनि भन्छ उसले त। अनि बोल्न त उसलाई सक्दैन, गोल्ड मेडल हो विश्वको। षड्यन्त्र ढाँट्न बोल्न gold medal of the world रविलाई इनाम दिइसकेको हाम्रो मञ्चले। खालि बोलेर जित्ने हो, काम गर्ने होइन, फेरि काम त गर्ने नि होइन।
डाक्टर साहब एउटा कुरा, तपाईँ मात्रै पहिलो अभियन्ता होइन, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अभियन्ताहरू थुप्रै छन्। यस्ता अभियान र संस्था सङ्गठनहरू थुप्रै चलेका छन् नेपालमा। सबैको कुरा छ हिन्दू राष्ट्र बनाउने भन्ने। न यो हिन्दू राष्ट्र बनेको छ, न यो हिन्दू राष्ट्र बनेपछि नेपाल यसरी विकास हुन्छ भन्ने कसैको दृष्टिकोण छ। हिन्दू राष्ट्र बन्दैमा देश बन्छ, समृद्ध हुन्छ। हिन्दू राष्ट्र भएन भने चाहिँ देश बन्न सक्दैन। हिन्दू राष्ट्र भयो भने चाहिँ देश पनि रहन्छ, स्वाभिमान पनि रहन्छ, देश पनि बन्छ भन्ने जुन तर्क छ नि हिन्दूवादीहरू अभियन्ताहरूको, यो हिन्दू राष्ट्र हुने बित्तिकै देश कायापलट कसरी हुन्छ बताउनुहोस् त।
यो हिन्दू राष्ट्रको अभियन्ताको कुरा आउनुहोस् अब पहिला तपाईँको प्रश्न त्यहाँबाट सुरु गरौँ।
होइन, ती मेरो प्रश्नमा केन्द्रित हुनुहोस् न।
अभियन्ताको यस्तो छ, जो जसले अभियन्ता र आज हिन्दू राष्ट्र ल्याउँछ भनेर अगाडि आए उनीहरूको presence of mind number 1, number तपाईँले क्यालकुलेसन गर्नु आवश्यकता छ है।
आए।
Number 1 presence of mind, उनको coordination Nepal than other country, नेपालभन्दा बाहिर अरू देशमा उसको कस्तो कोअर्डिनेटेड छ, 2 number. 3 number technology know how कति छ र उसको कति रिकग्नाइज अन्तर्राष्ट्रिय लेभलबाट छ, कति जानेका छन् उसलाई, अनि के उनीहरूसँग पोलिसी छ। सुन्नुहोस् है, के पोलिसी पनि चाहियो, खालि मुखले बनाउँछु भनेर हुँदैन। रवि is the sample, बनाउँछु भन्ने काम नगर्ने, मुखले जित्ने बोल्ने, उसले बोलेरै देश चलाइ घुम्ने, त्यो त्यस्तै त चल्दैन देश, त्यो त अलि दिनको मेहमान हो। त्यही भएर यी पाँचवटा तपाईँलाई मैले बुँदा बताएँ, यी पाँचवटा बुँदामा त्यो कोसँग छ। त्यहाँबाट लास्टमा आउनु, पहिला भन्छ नि फाइनेन्स, फाइनेन्स त तपाईँले एक नम्बरमा आउनु, त्यो काम गर्छ, त्यसलाई पहिला दरवाजाबाट एउटा लाठी राख्नुहोस्, कुट्नुहोस्, लगाउनुहोस्। फाइनेन्स त दिँदैन दिनुहोस्, फाइनेन्स त लास्टमा आउँछ। पहिला आउँछ प्रेजेन्स अफ माइन्ड, पहिला आउँछ एक्सपिरियन्स 2 नम्बरमा, 3 number knowledge and coordination then other country, अरू देशमा उसको कस्तो कोअर्डिनेट छ। 5 नम्बरमा उसलाई कति देशले उसलाई रिकग्नाइज गर्न सकेका गरेका छन्। यी पाँचवटा छ भने 6 नम्बरमा फाइनेन्स आउँछ, 7 नम्बरमा ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन आउँछ। त्यो पहिले उसले 6 नम्बरकोलाई 1 नम्बरमा ल्याउँछ, स्रोत चाहियो। फरक हेर्नुहोस् है अभियन्तामा, म अभियन्ताहरूको बात गर्दैछु अहिले, तपाईँलाई सुन्नुहोस् राम्रोसँग कान खोलेर तपाईँहरूले। यी चिजले गर्दाखेरि ल्याक अफ लिडरसिप भन्छ त्यसलाई, 1 नम्बर, बुझ्नुभयो त। त्यसको 6-7 परिभाषाको एउटा परिभाषा म तपाईँलाई बताइदिएँ, ल्याक अफ लिडरसिप भन्छ। लिडरसिपको कमिता, कम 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 यो कम भएको हुनाले, कमिया भएको हुनाले आज यो भएको
क्षमता, लिडरसिपको क्षमताको कमी भन्ने।
हो, एकदम पक्का। त्यो कसरी हुन्छ तपाईँले मिलाउनुहोस्, तर लिडरसिपको कमी छ यहाँ 1 नम्बर। किनभने अन्तर्राष्ट्रिय लेभलले कति चिनेका छन्, कतिले लिखितमा समर्थन दिएका छन्, त्यो पनि जान्न जब आवश्यकता छ। खालि मलाई गरेका छन् भनेर हुँदैन, त्यो हामीले देख्यौँ भने। अर्कोमा तपाईँले आउनुहोस्, अब तपाईँले भन्नुभयो कि अब हिन्दू राष्ट्र भए देश कसरी विकास हुन्छ, त्यसमा आउनुहोस्। हामीले हेर्नुहोस्, यहाँ इकोनोमिक्स मेन हो, हाम्रो ब्याकबोन हो कन्ट्री। अर्थ छैन भने देश चल्दैन। अब अर्थ कसरी ल्याउने त्यसमा कुरा गरेर देशलाई कसरी हामीले स्थित गराउने, स्थगित गराउने। अहिले देश आइसियुमा छ, बुझ्नुहोस् है, देश आइसियुमा छ। यही पाराले त टाट पल्टेको छ। अहिले कति ऋण बोकेका छन् नेपाली जनताले, त्यो तपाईँले हेर्नुहोला, बर्बाद भइसकेको छ देश। अहिले आइसियुमा छ, खत्तम छ। अब यही हिसाबले चल्यो भने 5 साल जाँदैन देश खत्तम, नामै नै मेटिन्छ, अर्काले टेक ओभर गरिसकेका हुन्छन्। यो अवस्थामा देश छ है। अझ त जनताले जान्न आवश्यकता छ, जनताले सुन्न आवश्यकता छ, जनताले बुझ्न आवश्यकता छ। त्यही भएर हामीले सबभन्दा अगाडि यो आइसियुबाट बाहिर आउनु पर्यो, अनि बल्ल अरू काम गर्नु पर्यो। त्यो अवस्था छ अहिले देशको। त आइसियुबाट बाहिर देशलाई ल्याउनलाई के गर्नु पर्यो? हामीले प्लान गर्नु पर्यो। प्लान कसरी गर्नु पर्यो, केमा प्लान गर्नु भन्दा इकोनोमिक्समा। इकोनोमिक्स गर्दा स्ट्याटिकल इकोनोमिक्स एउटा सब्जेक्ट हुन्छ, विषय हुन्छ। कसरी देशलाई इकोनोमिक्समा ल्याएर प्लान गरेर इकोनोमिक्सको माध्यमबाट त्यो बेला हामी इमिडिएट दुई किसिमको इकोनोमिक्स हुन्छ, अर्थ हुन्छ। अर्थ कहाँबाट, रेभिन्यू जेनेरेट कहाँबाट हुन्छ? दुई तिन प्रकारले रेभिन्यू जेनेरेट हुन्छ। एक प्रकार हाम्रो ग्रास रुट लेभलमा छ, एउटा मिडियम लेभलमा छ, एउटा टप्पर लेभलमा छ। अरू फिक्स रेभिन्यू जो छ त्यो छँदैछ, त्यो त अहिले पनि छ, पछि पनि हुन्छ। त्यो फिक्स रेभिन्यूको ठुल्ठुलो इन्डस्ट्रीहरूले आज हेर्नुहोस्, लाइटको बिल दिएकै छैन 5 करोड के तपाईँले।
होइन, तपाईँले अर्थोपार्जनका विकल्पहरूबारे कुरा गर्दै हुनुहुन्छ कि, तर त्यो गर्नलाई त हिन्दू राष्ट्र चाहिएन नि त। एउटा बलियो राज्य भयो भने त यी त राज्यका भिजनरी लिडरले गर्ने कुराहरू स्वत भइहाले, राज्यका संयन्त्रबाट हुने कुरा हो नि। हिन्दू राष्ट्र किन चाहियो यसका लागि?
अरे पहिला त देशलाई पहिला त धार्मिकबाट यो मन खलबलिएर चलबलिएर तिमीहरू यता बदला, तिमीहरू यता बदला, तिमीहरू यता बदला भनेर यो जो अराजकता फैलाइएको छ त्यसलाई त शान्ति गर्न पर्यो, स्थगित गर्न पर्यो।
त्यसलाई अन्त्य गर्नु पर्यो।
त्यसलाई स्थगित गर्ने बित्तिकै अनि हामी शान्तिसँग अर्को काम गर्न जानु पऱ्यो नि त। अनि बल्ल प्लानिङमा जानु पऱ्यो।
त्यसको मतलब धार्मिक अशान्तिका कारणले देश अगाडि जान सकेन भन्ने कुरा हो।
देश खत्तम भएको एकदम हो, प्रमाणित छ, प्रमाणित देख्नुभयो तपाईँहरूले, जनताले देखिराख्नु भएको छ आज देशको के अवस्था भयो धार्मिक अशान्तिले गर्दाखेरि।
85% हिन्दू छन् यहाँ, 85% हिन्दूहरू भएको देश हो, तपाईँलाई राम्रो थाहा छ। सबै शान्तसँग बसेका छन्, कसैलाई यो धर्मनिरपेक्षताबारे त्यत्रो आपत्ति भएको देखिँदैन। नेपाली नागरिकहरू सबै चुप लागेर बसेको देखिन्छ। अब तपाईँहरू फेरि हिन्दू राष्ट्र, 85% हिन्दूहरूको नेतृत्व हामीले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्दै हुनुहुन्छ। यसो भन्ने 4-5 जना मान्छे देखिनुहुन्छ, 85% मान्छे चुप लागेर बसिरहेछन्। यो चाहिँ अनौठो कुरा होइन नेपालको हकमा।
यस्तो छ, हिन्दू नेता भनेर कमल थापाजी आउनुभयो, 19 नम्बर धनगढी त धेरै टाढा छैन, 19 नम्बर धनगढीमा 19 नम्बर वडामा 80 चर्च बनाइदिनु भयो।
आउनुभयो ठुलो हिन्दूवादी नेता,
अनि के भन्नुहुन्छ, म हिन्दू नेता हो। सुन्नुहोस् है, अब अर्को हाम्रो राजेन्द्र लिङ्गदेलजी अहिले हुनुहुन्छ प्रेसिडेन्टमा, उहाँ पनि मेरो साथी हो, उहाँले 8वटा चर्च बनाइदिनु भयो उहाँ आफ्नो एरियामा, ठिक छ। एक्जाम्पल सुन्दै जानुहोस् अब तपाईँ। अनि अर्कोले भन्छ कि म अब यो हाम्रो रवि लामिछाने आयो विश्वको गोल्ड मेडल ढाँट्नेको छल्नेको, अब उसले वा डेली डेली चितवनमा बदलाइराखेको छ। भनेपछि यिनले के गर्छन् भन्नुहुन्छ भने हामीले गर्छौँ भनेर हिन्दू, अब हिन्दूलाई मार्न हिन्दू, अहिले तपाईँले भन्नुभयो 85%, तपाईँले तथ्याङ्क हेर्नु हुँदो रहेछ। यो मैले साफ शब्दबाट तपाईँलाई भन्दैछु, बुझ्नुहोस् र सुन्नुहोस् कान खोलेर। 69%मा गइसक्यो हिन्दूवादी, भित्र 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 बदलाइरहेका छन्, डेली हजारौँ सङ्ख्यामा बदलाएका छन्। कसैले आइड्रप लिएर आउँछन् बजारबाट र जिसुको पानी भनेर हालिदिन्छन्, यही त बुढाबुढीलाई ल भयो। कसैले किताबमा हालिदिन्छन् र लो यो तिमीहरूको हिन्दू राष्ट्र भयो भन्छन्, भन्छ।
जिसुको पानी हालेपछि आँखा देखिन्छ भनेर पनि मान्छेलाई,
अनि अर्को एउटा कपी एन्ड पेस्ट संविधानमा धारा 26 3 लेखेको छ, यिनीहरूले आफै पास गरेका छन्, ओम शब्द हटाएका छन्। भनेपछि अब संसदलाई मान्ने कि धर्म संविधानलाई मान्ने कि अब यी प्रतिनिधि भनेर यिनीलाई मान्ने कि अब यिनीहरूलाई के भनेर मान्ने, के भनेर बोलाउने, तिनको नाम अहिले खोज्न पर्ने अवस्था आइसकेको छ। किन यिनीहरूले आफै संविधानको विरुद्ध निर्णय लिएका छन्, आफै देशको जनताको विरुद्ध निर्णय लिएका छन्, प्रतिनिधि भएर जनताको विरुद्ध निर्णय लिएका छन्, संसदीय भएर संविधानको विरुद्ध निर्णय लिएका छन्, अनि त्यहाँबाट धर्मको विरुद्ध निर्णय लिएका छन्। अनि बाहिर भन्छन् हामी हिन्दू धर्मको कुरा, ओम शब्द हटाए जनतालाई थाहै छैन। अब ओम शब्द भनेको main backbone of the Hinduism हो, यो उसमा छ। अरू 69को हाराहारीमा ल्याइसके, यो अहिले 85 भन्छन्, कसैले 81 भन्छन्। सेन्सर डिक्लेयर 10 सालमा सेन्सर डिक्लेयर हुन्छ, त्यो सेन्सर 20 सालमा पनि पुरा डिक्लेयर गर्न सकेनन्। बहुत लेखापढी भएर भित्र एउटा कोठामा बसेर सल्लाह गरेर अनि लोपापति गरेर गरिदिए। भने 69%मा आइसक्यो। अहिले रिसर्च अनुसन्धान त हामी गरिन्छ नि, रेस्पोन्डेन्टको यसमा हिन्दूवादी रेस्पोन्डेन्ट हो, मैले त बनाएको होइन, यो हिन्दूवादीको रेस्पोन्डेन्टमा यो बनाएको हो। भनेपछि तपाईँको 69मा झारिसके। अब यिन अझ एकनाथ ढकाल, अब एकनाथ ढकाल पास्टर हुन्, चितवनबाट आउँछन्, तिनले अब एकनाथ लेख्न पाउँदैन, तिमी डोमिनिक हुन् कि माथ्युस हुन् कि रेमन हुन्, त्यो नाम लेख्न आवश्यकता छ। किन त्यो इसाईमा गएपछि त्यो नाम हुन्छ, त्यो त्यही नाम लेखेका छन्। त्यसको मतलब गोमराह गर्न षड्यन्त्र हो, धर्म परिवर्तन गर्ने। अर्को तपाईँको यहाँ कति 12 संसद त इसाई भइसकेका छन् नि त। त्यो
त्यसको मतलब धार्मिक हिसाबले समाज अशान्त छ भन्ने कुरा तपाईँले राख्नुभयो यी विभिन्न कारणले।
अशान्त त्यो समाज धार्मिकले गर्दाखेरि अर्थ डामाडोल भयो, धार्मिकले गर्दा समाजमा यो तपाईँको अराजकता पैदा भयो। आज के सर्लाहीमा हिन्दू के उसलाई बलात्कार गरेर फाले, तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला? देश कहाँ थियो त्यति बेला? कहाँ थिए प्रतिनिधित्व त्यति बेला? कहाँ थियो संविधान त्यति बेला? कहाँ थियो ये प्रतिनिधि? कहाँ थियो त्यो रवि, त्यो फट्टाको ठगको गोल्ड मेडल कहाँ थियो? त्यो राष्ट्रिय प्रतिपत्र ल्याउने रविको प्लान हो, कहाँ थियो यो? अनि आज जनता त्यसैलाई रवि भनेर हिँडेपछि त सकिएन देश, देश सकेको यही कारण।
डाक्टर साहब, एउटा कुरा नि, तपाईँलाई देशको यत्रो चिन्ता छ, तपाईँ हिन्दू राष्ट्र बनाउने अभियानमा पनि हुनुहुन्छ, अब बस्नुहुन्छ दिल्लीमा, दिल्लीमा बस्नुहुन्छ, प्लेन चढेर आउनुहुन्छ काठमाडौँमा, अनि हल्लाखल्ल गर्नुहुन्छ।
भन्नुहोस्। हजुर हजुर हजुर।
अब तपाईँ सायद मलाई लाग्छ भोलि नै फर्किनुहुन्छ, दिल्ली फर्किनुहुन्छ। यसरी बन्छ हिन्दू राष्ट्र?
ए तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु र प्रणाम गर्न चाहन्छु। आज 7 बुँदे सम्झौता कहाँ भयो तपाईँले बताउँदै जानु? दिल्लीमा।
12 बुँदे सम्झ तपाईँको रिप्लाई पनि उत्तर पनि मै दिँदै जान्छु। कहाँ भयो? दिल्लीमा।
दिल्लीमा,
माओवादी प्रचलित कहाँ भए? दिल्लीमा।
दिल्लीमा
अरू त्यहाँबाट तपाईँको मिटिङ माओवादीको केन्द्रीय कमिटी मिटिङ कहाँ भयो? दिल्लीमा। अब यहाँ कसलाई के बनाउने त्यो दिल्लीमा।
अहिलेका नेताको दिल्लीमा सबै भरोसा।
अनि आफ्नो तरकारी फालेर आफ्नो किसान मानेर अनि बाहिरबाट तरकारी ल्याएर अनि त्यहाँबाट यहाँ किसानलाई बर्बाद गर्ने काम भएको छ, षड्यन्त्र भएको छ। कहाँबाट भएको छ षड्यन्त्र? दिल्लीबाट। दिल्लीबाट भएको छ। सुन्नुहोस् कान खोलेर, दमादहरूले गरिदियो यो काम। अब त्यही भएर दमादलाई मैले सम्झाउँछु कहिले कहिले, भाइ ज्वाइँ हो, ससुरामाथि हाबी भएर नआऊ है भन्ने मेरो आह्वान हुन्छ उनीहरूलाई। म भन्दिनँ, तपाईँ जानु मेरो युट्युबमा हेर्नुहोस्, आवाजै मेरो पहिचान हो भन्ने छ मेरो। त्यही भएर मैले भन्छु दमाद
यी सबै दिल्लीमा जे जति छ सबै दिल्लीमै छ।
न सफल भइन्छ नि
त्यही भएर तपाईँ पनि दिल्लीमै बस्नुभएको, दिल्ली रुँगेर
नै, दिल्ली रुँगेर बसेको होइन। आज विश्वेश्वर प्रसाद कोइराला आए, कङ्ग्रेसले आए,
दिल्लीबाटै आए
दिल्लीबाट आए, महात्मा गान्धीमा गएर
र त जे हुन्छ दिल्लीबाटै हुन्छ भनेर तपाईँ उहाँ बस्नुभएको हो।
दिल्लीबाटै हुन्छ। त्यही भएर म त्यहाँ बसेर सिकेर यहाँ आउने हो नि त यिनीहरूका चाहिँ। अब म पहिले आयो भने त असफल हुन्छु नि त। त्यही भएर उहाँ पहिला ठिक गरेर अन्तर्राष्ट्रिय लेभलमा पुरा ठिकठाक गरेर उनीहरूसँग कोअर्डिनेट गरेर उयो गरेर देखाएर अनि उनीहरूले पनि मेरो बारेमा बुझ्छन्, बुझेका छन्। अनि त्यसपछि अनि बल्ल यहाँ काम गर्नु पर्यो। अनि सफल भइँदो रहेछ, न त पासै हुन सकिँदो रहेछ। यहाँ पास हुनको लागि दिल्लीबाट परीक्षा दिन पर्ने छ, अनि दिल्लीबाट पास भएपछि यहाँ आएर सिधा तपाईँले नोकरी गर्ने हो। यी नोकरी गरेका छन्, यहाँ कङ्ग्रेस नोकरी गरेको छ।
अहिले
के कुरा सोनिया गान्धी अहिले एउटा फोन भयो भने मुच्छन् सबै खडा भएर।
अनि तपाईँको पनि त लक्ष्य त्यही छ नि।
मैले त मुताउँछु, मुत्दिनँ। त्यो छ नि त मेरो त लक्ष्य। फेरि फरक हेर्नुहोस् न, तुलना हेर्नुहोस् न। मैले ज्वाइँ भने आज त कहिले जसले भनौँ मलाई अन्तर्राष्ट्रिय उनीहरूलाई बोलाएर मैले कम उसमा आजकल राजदूत पनि यहीँ बसेको छन्, शङ्कर प्रसाद, डाक्टर शङ्कर प्रसाद शर्मा, उसको सामने मैले भारत दमाद हे भने मैले, त्यसले सुनेन नि कान खोलेर। त्यही भएर मैले ज्वाइँ भन्ने मैले इतिहास रचेको मान्छे हुँ। त्यही भएर म ज्वाइँलाई सम्झाउँछु, सम्झिन्न। तपाईँले बुझ्नुहोस् है, सम्झाउनु र सम्झिनमा दुईवटा फरक छ।
यिनीहरू चाहिँ सम्झिन्छन्, ज्वाइँ जस्ता चाहिँ यिनीहरू भए।
सम्झिन्छ नि, म सम्झाउँछु,
तपाईँ चाहिँ ससुराका ठाउँमा हुनुहुन्छ दिल्लीमा बसेर।
म ससुरा हो पक्का, आज पनि छु, भोलि पनि रहन्छु, पर्सि पनि रहन्छु, मिलेर काम पनि गर्छु साफ साफ शब्दमा। अब म लुट्न पनि दिन्न, म खान पनि दिन्न। ज्वाइँ भए भए ससुरा नगरे पाप लाग्छ, त अब त गर खाऊ भन्ने विषयमा जान्छु म। त्यो टाइपको अस्तित्वमा र व्यक्ति आज आरएसएसले हेर्दैनन् मेरो।
उता ज्वाइँ रहेछन्, टिको लाएरै बिताउने हुन् कि भन्ने शङ्का त जनतालाई हुन्छ नि त, नेपालका नेताले त्यही गरेका छन्।
नै टिको हामीले लगाइदिने हो। अब यो तिहारको उसमा तपाईँको दसैँमा टिको लगाइदिने हो, त्यो टिको लगाइदिने त्यो दिने हो। तर यहाँ यिनीहरूले आफै टिको लाउँछ नि त उल्टा, गरिब भएर। यहाँ भयो नि त समस्या, गरिब भयो खान पाएन भनेर तपाईँ दिदीको घरमा गर्नु भने बस्न दिन्छ नि, भाइ आएछ मेरो भनेर ससुराली सालो भनेर राख्छ नि त। हो, त्यस्तो अवस्था यिनीहरूले गरे नि त। त हामीले अब के छ भन्नुहुन्छ भने हामी त्यहाँ गइन्न, हामीले खान नपाए हाम्रो धेरै छ समस्या, धेरै छ यहाँ हाम्रो अर्थ, धेरै छ तरिका, धेरै छ पोलिसी। पोलिसी ही पैसा हो। तपाईँले पोलिसी बनाउनुहोस् त कति रोजगार छ, पोलिसी बनाउनुहोस् त कति पैसा छ।
डाक्टर साहब, तपाईँ धेरै बुझेको हुनुहुन्छ, दिल्लीको राजनीतिलाई पनि राम्रो बुझेको हुनुहुन्छ, दिल्लीका यताका खेताला पनि राम्रो चिन्नुहुन्छ, राम्रो चिन्नु भएको मान्छे। यी सबैको नाडी छामेर कपाल फुलेका हुन् तपाईँका, तपाईँ एउटा परिपक्व व्यक्तित्व हुनुहुन्छ। बताइदिनुहोस् त, अहिलेको ओली सरकारको र भारत सरकारको सम्बन्ध राम्रो छैन, राम्रो हुन सकेन, मोदीले निमन्त्रणा गरिदिएनन्, त्यसैका झ्वाकमा यता हिमाल पारीतिर उत्तरतिर लाग्ने सुरसारमा ओलीजी हुनुहुन्छ भन्ने अहिले चर्चा छ। प्रचण्डजीले त माइती घरमा बसेर मै हुँ कम्फर्टेबल, मलाई बनाइदिया न भनेर रोइ कराई गरेपछि बनाइदिएको इतिहास पनि छ। फेरि यो के भइरहेछ? अहिलेको सरकारको दुईटा छिमेकीसँगको सम्बन्धको स्तर कस्तो हो? दिल्लीमा हाम्रा ओलीबारे के चर्चा हुने गर्छ? हाम्रा ओलीलाई गरेको बोली वचन सुन्न तपाईँहरूलाई कतिको सहज छ? बताइदिनुहोस् न, के हो अहिलेको कन्डिसन?
यस्तो छ। अब यिनीहरूले अब कान खोलेर सुनुन्, तपाईँहरूले पुऱ्याइदिनुहोस् त्यहाँसम्म यिनीहरूलाई म्यासेज र समाचार। पहिला भारतको र चाइनाको सम्बन्ध ठिक राम्रो थिएन त्यति, ठिक छ। त्यसले गर्दाखेरि यिनीहरूले बिचमा बसेर के गर्थे भने चम्चागिरी गर्थे, दलालगिरी गर्थे। त्यसलाई दलालगिरी भन्छ, त्यसलाई कोअर्डिनेट भन्दैन, त्यसलाई डिप्लोमेटिक पोलिसी भन्दैन। डिप्लोमेटिक पोलिसी भन्दा ससुरालाई ज्वाइँलाई पनि राखिन्छ, पडोसी देशलाई पनि राखिन्छ। तर हामीले पहिला त जो छोरी दिएको त्यसलाई हेर्नु पऱ्यो नि त, किन ऊ नजिक भयो नि त हामीसँग, अनि बल्ल हाम्रो पडोसी आउनु पर्ने। तर यी दलालहरूले काम गर्थे, दलालको काम के गरे साथीहरूले भने, यी साथीहरू मित्रहरूले के गरे भन्नुहुन्छ भने यता चाइनालाई एउटा कुरा भन्छन्, भारतमा गएर एउटा कुरा भन्छन्, अमेरिकामा एउटा कुरा भन्छन्। त्यो दोक्लापनले यिनीहरू दलाली टाइपको काम गरे, ठिक छ। र त्यसले के थियो भन्दा यिनीहरूले फाइदा उठाए। अहिले भारतको मोदीको र सी जिनपिङको सिधा डाइरेक्ट दोस्ती भयो। अहिले रिसेन्टली ब्रिज उसमा यिनीहरूको ऊ भयो, व्याख्या भयो, डिस्कसन भयो, अब हामीले यसरी जाने अगाडि भन्नेमा यी आइसके। त्यसले गर्दा त अमेरिका जो बाइडन रिसायो त मोदीसित। अन्तर्राष्ट्रियको आउनुहोस् न तपाईँ, अन्तर्राष्ट्रियको राजनीति के हुँदैछ यिनीलाई त थाहै छैन। अन्त यिनीको चलाएका हुने खेताला हुने नि त, यिनीहरू त प्लेटफर्म हो नि त यहाँ त उनीहरूको। यिनीहरू त खेलेर है यसो गर है, नोकरलाई भनिन्छ नि हामीले, है त्यो भाइ लो त्यो यो गरिदिनु पऱ्यो भने उसले है यो गर भने उही गर्ने हो नि त, यिनीहरू त खेताला हो नि। त्यही भएर यो यिनको कुरा, यिनको त छोड, यिनीहरू अन्तर्राष्ट्रियको यिनलाई छोडिदिनुहोस्, यिनलाई यिनको दिमागमा घुस पस्दैन पनि, यिनलाई भनेर फाइदा पनि छैन, न इम्प्लिमेन्ट गर्न सक्ने क्यारेजेस छ, न टेक्निकल नो how छ, न प्रेजेन्स अफ माइन्ड छ, न एक्सपिरियन्स छ, न नलेज छ, न तपाईँको यिनीहरूसँग इकोनोमिक्सको प्लान छ।
र त खेतालाहरूको स्थिति के हुन्छ त अब? भनेको यिनीहरूलाई कुनै भ्यालु दिएको स्थिति होइन।
म भाइ भ्यालु छँदै छैन, काम नै गरेर देखायो नि त। मैले त्यो भ्यालु दिन्छु नि, तपाईँले काम गर्नुहुन्छ म तपाईँलाई राम्रो भ्यालु दिन्छु, नमस्ते गर्छु, प्रणाम गर्छु, खुट्टा ढोक्छु जो आवश्यकता परे। तपाईँले कामै नगरेर म तपाईँले खुट्टा ढोक्ने, मैले जति राम्रो सुन्दर भयो भने बेकार जानुहोस् भाइ, अहिले म फुर्सद छैन भनिन्छ नि त। किन टाइम पास गर्नु हो नि त यिनलाई भेट्नु त। बुझ्नुहोस् है तपाईँले आज एकदम राम्रोसँग। त्यही भएर यिनीहरूलाई भेट्नु, टाइम पास गर्नु, यिनीहरूलाई यसो गर्नु त्यो बेकार छ। किन प्लान त आफूले गर्ने हो नि त, गर्ने हो नि त। हामीलाई भोट माग्ने होइन नि त, जनता भोट they म गर्छु, त्यो रविको जस्तो ठग र त्यो गोल्ड मेडल जस्तो हामी काम गरिन्न नि त। हामीले पहिला गरिन्छ अनि बल्ल भनिन्छ। हामी त्यो क्याटेगोरीमा पर्छौँ नि त। क्याटेगोरी हुन्छ नि त, क्याटेगोरी छुट्टिएका हुन्छ हेर्नुहोस् है।
त्यसको मतलब ओलीको अहिलेको नेतृत्व जुन सरकार छ,
ठिक छैन, खतरामा छ सरकार, कति बेला पनि जान सक्छ है। तपाईँले यो आज लेखेर राख्नुहोस्, कति बेला पनि ओलीको सरकार गयो। किन उसलाई न चाइनाले, अब भारत र चाइना मिलिसकेपछि त ओलीको बिचमा यताउति गरेर यता उसो गर्ने त चाइनाले ओलीलाई युज गरेको थियो, सुन्नुहोस् है, भारतलाई उ गर्नको लागि, भारतबाट फाइदा उठाउनको लागि, आफ्नो यसको लागि। तर त्यो त भएन नि त आज। किन अब त त्यो श्रेणी पार भयो के, त्यो श्रेणी छैन अहिले। अब ओलीको राजनीति खतरनाकमा छ, कति बेला पनि केही पनि हुनसक्छ। त्यो एउटा। अर्को तपाईँले सुन्नुहोस्, प्रचण्डको कुरा तपाईँले गर्नुभयो। प्रचण्डको के छ, मलाई बनाइदिए। म भन्न चाहन्छु प्रचण्डलाई, म पनि
तपाईँ पनि त कास्कीमा जन्मिनु भएको, अहिले शिवनगरमै उयो गर्नुभएको,
शिवनगरमै पढेको, तर प्रचण्डको के छ भने प्रचण्डले स्विजरल्यान्ड बनाउँछु भनेर आएको हो नि त। सुरुबाट आउनुहोस् न तपाईँ, स्विजरल्यान्ड बनाउँछु, सबै जनतालाई बराबर सम्पत्ति हुन्छ भन्ने दुईवटा नारा त पक्का थिए जनता गोमरा गर्नलाई। ती नारामा आफ्ना खानदान पाले, आफू आफै स्विजरल्यान्ड बने, आफै स्विजरल्यान्डको ब्याङ्क बने, उनले देखाइदिए जनतालाई। दुईवटा स्वास्नीलाई खुट्टा भाँचा भने, उसको छोराले तिनवटा बिहा गरे, देखाइदिए। र हेर्नुहोस् पाप कति छिटो कुर्लिँदो रहेछ। त्यहाँ हेर्नुहोस् है, देवी देवताको जन्मस्थल ठाउँ हो। मुख मन्दिरमा भगे, मुते हगे, सब कुछ गरे यिनीहरूले, गर्न नहुने गरे। अनि आज गएर भारतमा भने कि अनि
गेरु वस्त्र पनि लाए नि त फेरि जमलाद गरे उहाँ महाकालमा गएर।
महाकालमा गए, यस्तो पाप उर्ल्यो, आउने बित्तिकै श्रीमतीको ध्यान भयो। हेर्नुहोस् है, म बाणीसँग भन्न चाहन्छु, प्रमाणीसँग भन्न चाहन्छु, भगवान्लाई तपाईँले हात त यसो सबैलाई गरेका छन्, तर कसलाई कति दिने भन्ने भगवान्ले एनालाइसिस गरिराखेका हुन्छन् है। त्यही भएर भगवान्प्रति नखेल्नुहोस् कोही, भगवान्प्रति म ठट्टा नलियोस् कसैले, भगवान्प्रति कसैलाई मजाक नसम्झियोस्। भगवान् भनेको भगवान् हो, उनीसँग यो छ। आज हाम्रो गोल्ड मेडल विश्वको ठग गोल्ड मेडलले पनि भन्यो, राष्ट्रिय परिषदको नाइके रविले पनि भन्यो कि म गौतम बुद्ध दोस्रो जन्मेको नेपाल। ल हेर्नुहोस् त, आफैलाई आफैलाई भने यसको पनि अन्त हुनको लागि भनेको थियो, अन्त गरिदिए, सकियो। अब सकियो उसको राजनीति। यो नसोच्नु तपाईँ राजनीति हुन्छ। अब हेरौँ न नि हामी कसरी यसको राजनीति हुन्छ। अब 84 आउँदैन, अब 84को नपर्खिनुहोस् तपाईँ, 84 गयो, अब हिन्दू राष्ट्र आउँछ।
अब नि के आउँछ, के आउँछ अब?
अनि रवि कहाँ रहन्छ? त्यो त जेलमै बस्छ। त्यो किन नाइके हो यो चुरा खोल्ने, नाइके हो तिलक उतार्ने, नाइके हो सिन्दुर मेटाउने, नाइके हो राष्ट्रिय परिचय ल्याउने भने रवि सकिएको हो। तपाईँले यो सोच्नु, आत्मा रुवाई रुवाई खोलेको छ नि त हाम्रा जननीहरूका, हाम्रा देवीहरूका, हाम्रा माताका आत्मा रुवाई रुवाई उनीहरूले खोलेका छन्। लोग्ने हुँदा हुँदा आँसु झराई झराई त्यो पाप त्यसलाई लागिहाल्यो नि त। अथवा रविलाई उता जीवी राईलाई भन्छ तँ यहाँ आइस् भने तँलाई एकदम मर्डर गरिदिन्छु, ऊ आउनै सकेको छैन। त्यो पनि रविमाथि आरोप छ नि, त्यो रविले सिद्ध गर्न पर्यो, यहाँ किन गरेको छैन रविले भने ऊ ठगको मास्टर, बोलबोलाको मास्टर, ऊ गोल्ड मेडल, षड्यन्त्रको गोल्ड मेडल, बोल्नको गोल्ड मेडल, ढाँट्नको गोल्ड मेडल, धेरै गोल्ड मेडल ऊप्रति छ भनेपछि तपाईँले त्यसरी बुझ्नुहोस् न।
छ
अनि त्यही भएर अब 84 नपर्खिनुहोस्, 84को सपना नदेख्नुहोस्। आज उसले यस्ता सपना श्रीलङ्कामा देखिएका थिए, के भयो रिजल्ट? आज यसका सपना बङ्गलादेशमा देखिएको छ, के भयो निर्णय? आज एमसिसी ल्याए, एमसिसीले अफगानिस्तानलाई के गरिदियो थाहा छ तपाईँहरूलाई? भोकै मारिदियो, सबै लुटेर पायो। इराक इरानमा जब बागदाद र उसको लडाइँ, सदाम हुसेनको लडाइँ भएको थियो, त्यति बेला तेल पुरा खिचेर अमेरिकाले आफ्नो ठाउँमा ल्यायो। अमेरिका थानेदार हो, आज युक्रेन र रसियाको लडाइँ लडाइदियो, अरू उसले मजाले हेरेको छ, युक्रेन ध्वस्त भइसक्यो, उसलाई परवाही छैन। भनेपछि अमेरिका आगो लाउन आउँछ, सम्हाल्न बुताउन आउँदैन। बुझ्नुहोस् है तपाईँले, अमेरिका आगो लाउने हो, बुताउने होइन। भनेपछि यहाँ एमसिसी ल्याएको छ, 25% लैराखेको छ, त्यसको हिसाब पनि दिने अधिकार छैन। 75% टोटल 100%मा जो हाम्रो रेभेन्यू आउँछ त्यसबाट 25% एमसिसीले लान्छ।
डाक्टर साहब ठ्याक्कै तपाईँलाई रोकेर चाहिँ 84 आउँदैन, हिन्दू राष्ट्र आउँछ भन्नुभयो।
यो एकदम पक्का छ, यो कसैले रोक्नै सक्दैन, भन्नै सक्दैन। यो त बाणी हो नि हाम्रो त।
हिन्दू राष्ट्र भनेको के निरङ्कुशता हो?
हिन्दू राष्ट्र भनेको स्वतन्त्र देवी देवताले चलाउने देश, यो राजनीतिले चल्ने देश होइन। यो तपाईँले बुझ्नुहोस्, कान खोलेर जनताले जान्न आवश्यकता छ। सबै पूजापाठ गर्ने एउटै मन्दिरमा एउटा पुजारी हुन्छ, यो पशुपतिमा गणेश भट्ट पुजारी हुनुहुन्छ, सबै पुजारी किन बन्नु सकेका छैनन्? तपाईँ किन त्यस्तो कुरा बुझ्नुहुन्न? भनेको एकजनाले चलाउने देश हो, यी देवी देवताले चलाउने देश हो। यहाँ कोही राजनीति, यहाँ कोही लोकतन्त्र छैन। लोकतन्त्रको परिभाषा तपाईँलाई थाहा छैन, प्रतिनिधिको परिभाषा तपाईँलाई थाहा छैन, देशको अर्थ थाहा छैन तपाईँलाई, के गर्ने कसो थाहा छैन, प्लान केही छैन। वा बाहिरबाट ल्याएर भनेर ल चला ल नोकर जस्तो सिओ जस्तो त 5 महिना त बस 6 महिना म बस्छु भनेर जनताको कुर्सीमा बाँडेर बस्न पाइन्न। तपाईँले यसरी बुझ्नुहोस्।
अब 84 पछि नेपाल कस्तो हुन्छ तपाईँको विचारमा?
84 अब नेपाल कस्तो हुन्छ? हिन्दू राष्ट्र हुन्छ, विश्वको धनी देश एक दिन हुन्छ नेपाल। तपाईँले बुझ्नुहोस्, विश्वको धनी, अरू विश्वगुरु नेपाल भन्छ, ज्वाइँ त सेकेन्डमा भन्छ। तपाईँले यति पनि जान्नुहोस्, विश्वगुरु मोदी साहबले बन्न भन्छन्, त्यो म सेकेन्डरीमा भन्छु, विश्वगुरु नेपालै ही भन्छ। किन? नेपाल देवी देवताको जन्मस्थल हो। वाल्मीकि यहीँ उठ्ने, ऋषिमुनि तपोभूमि यहीँ हो, सीतामाता यहीँ हो, सबै यहीँ हो। मुक्ति न जहाँबाट तपाईँले मुक्ति पाउनुहुन्छ यहीँ हो। त्यही भएर विश्वगुरु नेपाल हुनुपर्छ। हिन्दूको आस्थाको केन्द्र सनातनीको 113 करोड 90 लाख सनातनी छन् विश्वमा, तिनको आस्थाको केन्द्र नेपाल हुनुपर्छ।
नेपाल हुनुपर्छ त्यो ठिक हो, तपाईँ एउटा अभियन्ताका हिसाबले तपाईँको अभियानै यही छ, अभियानै तपाईँको यही छ, त्यो ठिक।
अभियन्ताले होइन, यो एनालाइसिसले, नै अभियन्ताले होइन, एनालाइसिसले हो, यो क्यालकुलेसनले हो, अर्थले हो, तपाईँको युवा प्रचलितले हो, टेक्नोलोजी हो।
यसमा यी सबैको हिन्दू राष्ट्र बनाइसकेपछि हिन्दू राष्ट्रको प्रतिनिधित्व नेतृत्व चाहिँ राजाले गर्छन् भन्ने एक खालको प्रचार पनि छ। राजाको बारे के हो तपाईँको धारणा?
नै राजाको बारे यस्तो छ, राजा
विष्णुको अवतार हो नि, देउताले चलाउँछन् भन्दै हुनुहुन्छ तपाईँ, राजालाई विष्णुको अवतार भन्छन् फेरि यहाँ, होइन?
तपाईँलाई त एकदम राम्रो राम्रो प्रश्न, म स्वागत गर्छु तपाईँलाई।
तपाईँले राजा ल्याउनुहुन्छ भन्नु, राजा आउँछन् भन्न खोज्नु भयो हो?
नै राजाहरूले राजा राष्ट्रपति कोही अरू पनि आउन सक्छ नि त, राष्ट्रपति भएर बनाउन चलाउन सकिन्छ त, खालि राजाको जग्गामा राष्ट्रपति भइदिए भयो नि त। तपाईँको सुन्नु बहुत राम्रो प्रश्न गर्नुभयो तपाईँले, जनतालाई पनि जान्न आवश्यकता छ। राजाको जग्गामा राष्ट्रपति आएर पनि चलाउन सकिन्छ, तर एउटै राष्ट्रपति बन्नुपर्छ नि त। अरू भिट्टो पावरमा किन हिन्दू राष्ट्र हो, त्यही भएर भगवान्को शक्तिमा भिट्टो पावरमा राष्ट्रपति पनि चलाउन सकिन्छ नि त, तर राजा नभए। त्यसै पनि तपाईँले बुझ्नुहोस् न, यदि जनताले चाहे, हाम्रो हिन्दू राष्ट्र मञ्चले राजा फालेको पनि होइन, ल्याएको पनि होइन, तर यो देश हिन्दूवादीले ही बनाएको देश हो, हिन्दूवादीले ही सिर्जना गरेको देश हो, अरू हिन्दूवादीले ही अराएको देश हो। त्यही भएर यो हिन्दूवादीले ही चलाउनुपर्छ, हिन्दुत्व ही हुनुपर्छ र देवी देवता ही रहनुपर्छ। यहाँ यस्ता यी आज छन् भोलि छैन। जति धर्म परिवर्तन गरे मैले सबैलाई आह्वान गर्न चाहन्छु, हेर्नुहोस् अहिले पनि समय छ, घर वापसी गर्दा राम्रो हुन्छ।
डाक्टर साहबले बडा राम्रो कुरा गर्नुभयो, डाक्टर साहबको धेरै सन्देशमूलक पनि छन् कुराकानी। अब डाक्टर साहब एउटा कुरा, जस्तो भारतका अहिलेका संस्थापन पक्ष भनौँ, भारतको नेताहरू, अहिलेका सत्तासीन नेताहरूसँग तपाईँको सम्बन्धको स्थिति के हो र अहिले बीजेपी चाहिँ अलिकति खच्किनुमा नेपालप्रति मोदीले लिन नसकेको निर्णयका कारणले, नेपाल हिन्दू राष्ट्र बन्न नसकेको कारणले पनि त्यहाँका साधु सन्तहरूले मोदीमाथि प्रश्न उठाए, त्यसको असर पनि हो भन्ने एकातिर छ भने बीजेपी अन्तर्द्वन्द्वमा फसेको हुनाले त्यस्तो परिणाम आउन गयो भन्ने अर्को कुरा पनि छ। होइन, वेस्टर्न फोर्सले चाहिँ त्यहाँ मोदीलाई साइजमा ल्यायो भन्ने पनि नेपालमा चर्चा हुने गर्छ। ठ्याक्कै बीजेपीको पोजिसन त्यो हुनुको कारण के हो र मोदी नेपालबारे मोदीका गलत निर्णयहरूले यस्तो परिणाम आयो भन्ने खालको बारे जो चर्चा हुने गर्छ नेपालमा, त्यो कति सत्य हो अलिकति बताइदिनुहोस् न।
यो सत्य यस्तो हो, नेपाललाई 205 देशले नेपाललाई चाहन्छ है, नेपाल अटाएको हुन्छ त्यहाँ, सुन्नुहोस् राम्रोसँग कान खोलेर। तर भारतमा त्यस्तो कम छ नि त, भारतमा 80%ले मार्छ, 20%ले अहिले पनि भारतलाई त्यति उ गर्दैन। त्यो एउटा डिफ्रेन्सेस छ है तुलना गर्दाखेरि, सच्चाइ बोल्दाखेरि।
दुई नम्बर तपाईँले भारतमा तपाईँको कस्तो छ भन्दाखेरि मैले कस्तो छ भने तपाईँलाई अहिले मैले ढाँटेर भन्नु, म सबै मेरो एडभाइजरी बोर्ड हुन् र लिखितमा समर्थन छ। म आफ्नो हाम्रो इन्द्र कमललाई भन्छु कि तपाईँहरूलाई पठाइदिनुको लागि, नत्र म पठाइदिउँला, मेरो वाट्सएपमा छ, म तपाईँलाई पठाइदिउँला। सबैको समर्थन छ, योगीजीको पनि समर्थन छ, मोदीजीको पनि समर्थन छ, साह्रै A to Z समर्थन छ। समर्थन नभएको एउटा मसँग हिन्दूमाथिको कसै छैन। बीजेपीको पनि छ, बीजेपी एउटा शाखा हो, रजिस्ट्रेसन आरएसएसको हो, तर भए पनि छ, अरू आरएसएसको पनि छ, छ छ छ खोलेर
तपाईँको अभियानलाई समर्थन छ, त्यो तपाईँको हकमा सम्बन्ध राम्रो छ भन्ने अर्थ हुन्छ त्यसको अर्थ।
त अर्थ। त्यही भएर मैले सम्बन्ध राम्रो छैन म भन्न सक्दिनँ, राम्रो छ, उठबस छ, उठबस पनि छ।
ठिक छ, त्यो तपाईँको सम्बन्ध राम्रो छ बुझ्यो। तर अब मोदीको पोजिसन त्यहाँ जे भयो, बीजेपीको पोजिसन जे भयो, अघिल्लो निर्वाचनमा जे पोजिसन थियो, पछिल्लो निर्वाचनमा जसरी खच्कियो, यसको पछाडि नेपाल हो कारण भन्छन् मान्छेहरू, सत्य हो यो कुरा?
नेपालको कारण भनेर एउटा बहाना हो, आफ्नो राजनीतिमा रोटी सेक्न भन्यो होला कसैले, कसैले आफ्नो केही स्वार्थ पुरा भएन होला, के भनेको थियो त्यो नभएको कारणले उसको बदनाम गर्न भन्यो होला। तपाईँको पछि पनि बदनाम गर्ने हुन्छ नि, तपाईँले केही भरेर गरिदिनु भएन, यो ठिक रहन्छ मान्छे भन्छ, त्यस्तो टाइपले भन्यो होला। त्यसलाई हेर्नु, त्यसले भन्यो भने हामीले हजारौँ पटक सोच्नुपर्छ के कारणले भन्यो, अनि बल्ल कमिटमेन्ट गर्नुपर्छ। त्यो हाम्रो एउटा क्वेसन हुनुपर्छ। त्यसले गर्दाखेरि म अब के कारणले उसलाई भन्यो, लोकप्रियता के कारणले घट्यो,
त्यहाँ विश्लेषण के छ बीजेपी मोदीको त्यो पोजिसन हुनुमा? त्रिशङ्कु संसद त्यहाँ बनेको छ
विश्लेषण यो हो कि योगी आदित्यनाथजीलाई अब प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छन् र भारतलाई पनि हिन्दू राष्ट्र उ गर्ने, अरू नेपालमा त पहिले भइहाल्छ, त्यो योगीले त बोलिराखेका छन्, म मेरो एडभाइजर सल्लाहकार पनि हुन् र उहाँले बोलिराख्नु भएको छ र उहाँले बारम्बार मलाई चिन्तित पनि हुनुहुन्छ कि तपाईँले जल्दी घर कहिले त कति दिन पर्खिराखेको भन्ने कुरा भन्दा म आफ्नो पर्सनल केही आफ्नो विषयमा छु, म यो विषय सकिएपछि म एक महिना डेढ महिनामा खाली हुन्छु अनि म यसैमा लाग्छु, अरू म गर्दिनँ भन्ने कुरा उहाँसँग मेरो छलफल भइराखेको छ। त्यही भएर अहिले म यो चिजमा भनेर लोकप्रियता किन घटो भनेर तपाईँले त्यसरी सोध्नुहोस्, त्यसै घुमाएर अरू सोधेर त त्यो अरूलाई त्यसलाई ब्लेम गर्ने, त्यो आरोप लगाउने त्यस्तो भएन। लोकप्रियताको घटनाको दुईवटा कारण छ। एउटा कारण के भयो भने अब हाम्रो जनताको यही हिन्दू जो जनताले भोट हाल्छन् ती जनताले योगी आदित्यनाथजीलाई म प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छन् र भारतमा हिन्दू राष्ट्र घोषणा गर्न चाहन्छन्, त्यो एउटा छिटो भन्ने उहाँको एउटा त्यो छ। र अनि आपसमा अलिकति खटमल भएको कारणले उहाँको अलिकति लोकप्रिय त्यही भित्री आफ्नो यताउति भएको कारणले अलिकति डाउन भएको।
ल्याउनु भएको हो। बाह्य कुराहरू आरोपहरू चाहिँ काल्पनिक कुराहरू।
अर्कै छ, अर्कै छ, त्यो थाहै छैन, त्यो भित्री कुरा यिनीहरूलाई कसलाई थाहा हुन्छ? तपाईँको घरको कुरा कसैलाई थाहा हुन्न, तपाईँलाई थाहा हुन्छ नि त। त्यो म भित्री कुरा मलाई अरू त्यति छ, म यतिसम्म मैले जान्दछु, अरू त बाँकी कति बोल्न पर्ने बाहिर कति बोल्न नहुने ती त म आफ्नो बुझेर बोलेको हुन्छु, म त्यति त मैले बुझ्न सक्ने क्षमता रहेको छ। त्यही भएर यति हो कि योगीलाई ल्याउने भने यो सब फेरि माथि उच्च स्तरमा पुग्छ। त्यही हो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे खालको अभियानमा हुनुहुन्छ, तपाईँले देशका निम्ति बाहिर बसेर स्वदेशमा आएर यात्रा गरेर देशका जनतालाई बुझाएर सङ्गठन गरेर अभियान चलाएर जे गर्दै हुनुहुन्छ त्यो देशका पक्षमा होस्, नेपाल आमा र नेपाली जनता नेपाल राष्ट्रको पक्षप्रति समर्पित रहेर तपाईँले काम गरिराख्नु भएको छ, त्यो त्यसमा समर्पित होस्, तपाईँलाई सफलता पनि मिलोस्, हाम्रो शुभकामना छ। र जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
जाँदा जाँदै म यो भन्न चाहन्छु, जति पनि हाम्रा विश्वमा रहेका छरिएर बस्नुभएको छ नेपाली दाजुभाइहरू, अरू स्पेसली नेपालमा म यहीँ रहेको कारणले आज म टिका छ यी मुहिममा आएको छु नि त, मुहिममा आएँ नि त म, आज टिका छ भाइ टिका छ, म त त्यो त हेरिनँ नि त। हो टिकाको बेला हो, पूजापाठ गर्ने बेला हो, त म आफै हिन्दुत्ववादी हो, एउटा अभियन्ता हो, त म यो गर्नु ठाउँमा पनि त्यो छोडेर म हिन्दुत्वको लागि नि म खटिपडिरहेको छु भने म सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र विश्वका सनातनी भाइहरूलाई पनि 113 करोड जो छन् उहाँहरूलाई पनि सबैलाई म हार्दिक मङ्गलमय दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। र लगायत आज म यहाँ आउनु देवी देवताले कसैलाई रोजेका पनि हुन्छन्, कसैलाई बोलाएका पनि हुन्छन्। तपाईँ जन्मिनु, तपाईँ त्यो आमाबाले जन्माएका होइन, तपाईँलाई भगवान्ले जन्माएका हुन्, आमाबाई तपाईँको भगवान् हो। र तपाईँ जन्मिनु र तपाईँ आज यहाँ पुग्नु तपाईँ उहाँहरूको आशीर्वाद छ। र आमाबाको केही आशीर्वाद तपाईँलाई प्राप्त छ भने तपाईँले केही न केही कामहरू आफै दिमागमा आउँछ कि यसो गरेर गर्छु। हो त्यस्तै आह्वान एउटा मलाई रहेको हो भगवान्को देशमा, भगवान्को देवी देवता यो जन्मस्थलमा। त्यही भएर मैले यो काम गर्नलाई उहाँको आह्वान मैले मानेको छु र त्यसलाई मैले लागि परेको छु र यसलाई मैले पूर्ण गरेरै देखाउँछु भन्ने मेरो वचनबद्धता छ र गरेर देखाउने अटल रहेको छु र समर्थन पनि त्यही हिसाबले मैले प्राप्त गरिरहेको छु। इभन यहाँ मात्रै होइन, मलाई बाहिर
नेपालका नेताहरूको के छ त प्रतिक्रिया तपाईँको यो सवालमा, यी विषयहरूमा तपाईँले नेताहरूसँग कुरा गर्नुभयो होला?
नेताहरूलाई कुरा गर्ने, मैले नेताहरूलाई के छ रोड म्याप, मेरो एउटै प्रश्न हुन्छ। हेर्नुहोस्, तपाईँहरूको रोड म्याप के हो? त्यसलाई रोड म्यापै थाहा छैन भने तपाईँले भविष्यमा के गर्छु, अब गएर भोलि के गर्छु, म यति बेला यो गर्छु, यति बेला गर्छु, एउटा लाइफको तपाईँले एउटा कोही चार्टर त सिड्युल त बनाउनु छ होला नि त। त्यहाँदेखि त्यो सिड्युलै छैन, अनि के बात गर्ने, सिड्युलै छैन, केही छैन, सिड्युल शून्य जिरो, बोल्ने सिड्युल छ खालि।
केही छैन, शून्य छ नि त।
अरू बोल्नलाई अहिले आयो एकदम टप्परमा गोल्ड मेडल हाम्रो रवि आयो, अरू त्यसको मास्टर प्लान चाहिँ जो बचेको छ त्यो सकिन्छ भोलि नेपाल हेरिराख्नु होला। त्यही भएर म त्यो त हामी हुन दिँदैनौँ, त्यो त रविलाई हुन दिँदैनौँ, किनभने त्यो गोल्ड मेडल त्यो ठगको जाल सजिलो त हुन दिँदैनौँ। त्यही भएर त्यो बोलेर त्यसले त्यो बचेको जो आज जो बचेको छ त्यो खतम पार्ने रवि हो।
हवस् डाक्टर साहब, समय दिनुभयो। दिल्लीबाट काठमाडौँ आएको बेला मौका पारेर तपाईँ हाम्रो कुराकानी गर्ने सन्दर्भ पनि मिल्यो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
म पनि तपाईँहरूको इन्टायर टिमलाई, जति पनि तपाईँहरू टिमहरू जोडिएको हुनुभएको छ सबैलाई यो जनताको आवाज हो, तपाईँहरू जनतासँग पुर्याउने तपाईँहरूको एउटा ठुलो भूमिका रहनेछ र भूमिका हुनेछ र रहन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई मध्यनजर राख्दै यो जनतासँग पुर्याउनको लागि तपाईँको सम्पूर्ण टिमलाई, सम्पूर्ण कर्मचारीहरूलाई, सम्पूर्ण मिडियाकर्मीहरूलाई म दीपावलीको तिहारको हार्दिक मङ्गलमय शुभकामना दिँदै तपाईँहरूसँग म बिदा लिन्छु। हवस्, नमस्कार, प्रणाम।
विभिन्न सञ्चार माध्यमबाट यस विशेष कुराकानी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत जनाउँदै आज हामी भारतबाट विशेष गरी काठमाडौँको धार्मिक भ्रमण र विभिन्न धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन काठमाडौँ पुग्नुभएका अखिल भारत हिन्दू महासभाका राष्ट्रिय उपाध्यक्ष एवं विश्व मानवाधिकार संरक्षण आयोग भारतका अध्यक्ष डाक्टर एम आरुमुगम स्वामीजीसँग कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले, सबसे पहले आपको इस विशेष अंतर्वार्ता में हार्दिक स्वागत है। मेरा पहला प्रश्न रहेगा, ये भ्रमण जो नेपाल और भारत का खासकर धार्मिक हिसाब से एकदम निकट संबंध है, तो इस हिसाब से आप काठमांडू भ्रमण में हैं, तो नेपाल भ्रमण का आपका उद्देश्य क्या है इस समय?
Yes sir.
हम लोग नमस्कार जी। हम लोग आके नेपाल में सब कुछ देखा और हिंदू कितना भी हिंदू लोग हैं हम लोग उनको सपोर्ट करेंगे और सब मंदिर में गया है, सबसे भी मिलके भी आया है। हर मंदिर का पूजा पाठ से लेके कुछ भी कमी होगा तो हम पूरा करेंगे।
जैसे स्वामी जी के वचन हम लोग सुनना चाहते हैं, भले ही आप उसको ट्रांसलेट कर दीजिए, क्या कहना चाहते हैं आप?
जी।
स्वामी जी को कहिए कि नेपाल भ्रमण में आज जैसे देखा कि हमने वो पशुपतिनाथ मंदिर भी घूम के आए, वहाँ पे दर्शन किया, हाँ, और देख के आए हैं, और साथ में ये वहाँ पे भारत में भी स्वामी जी का अपना एक
हाँ, कृष्ण भट्टाचार्य जी भी मुखी को भी देख के आए हैं। टेम्पल है, शिवगरी टेम्पल है मेटूर सेलम डिस्ट्रिक्ट में
मंदिर में वहाँ पे सेवा करते हैं, हाँ करते हैं। तो इस धार्मिक संबंध को वो कैसे देखते हैं, किस नज़रिए से देखते हैं?
देखते हैं। अभी स्वामी बताएंगे तमिल में, हम हिंदी में बताएंगे। स्वामी நம்ம கோயிலுக்கும் இந்த கோயிலுக்கும் எப்படி இருக்கு பூஜை?
நமஸ்காரம். சேலம் மாவட்டம், தமிழ்நாடு, Akhil Bharat Hindu Mahasabha national vice president, world Roman Rites India president. Nepal கோயிலுக்கும் எங்கள் தமிழ்நாட்டு கோயிலுக்கும் நிறைய டிஃப்ரெண்ட் இருக்குது. இங்கே வந்து நிறைய சுத்தமாக இல்லை. இன்னும் இந்துக்களுக்கு நிறைய அந்த கோயிலை சுத்தப்படுத்தி மேலும் புனிதமாக சொல்கிறேன், புனிதமாக இருக்கணும்னு சொல்கிறேன்.
हमारा साउथ का और नेपाल का हम लोग अच्छे से पूजा पाठ में नारियल से लेके सब कुछ अच्छा करते हैं। थोड़ा इधर नारियल थोड़ा सा डिफरेंस हो रहा है, बाकी कुछ नहीं है और ठीक ठाक अच्छा है। और भी हम हमारा तमिलनाडु हमारा इंडिया कल्चर का वजह से उधर कैसे पूजा पाठ होता है वो भी इधर से हम शुरू करने वाले हैं।
जैसे कई जगहों पे जाके, धार्मिक स्थल में जाके, जैसे भारत में भी मैं स्वामी जी को सुन रहा था थोड़ी देर पहले, तो स्वामी जी कह रहे थे कि भारत के विभिन्न मंदिरों में वो जाके वहाँ पे क्या कैसे काम हो रहा है, जो मतलब सनातनी परंपरा का जो एक विधि होता है उसका कैसे पालन करते हैं, ये भी स्वामी जी देख रहे हैं। तो नेपाल में भी वो आके आज वो पशुपतिनाथ मंदिर में देखा उन्होंने, तो क्या अनुभव किया उन्होंने?
हम लोग ये है अच्छा पूजा हो रहा है पशुपतिनाथ मंदिर में, नेपाल काठमांडू में बहुत अच्छा पूजा हो रहा है।
हम्म।
पब्लिक भी आ रहे हैं। अपना शिव जी इधर बैठा हुआ है पांच मुखी का, हमारे लिए बहुत खुशी की बात है। और हमारा इंडिया में क्या है, हम लोग माला से लेके बहुत कुछ चढ़ाते हैं, माला, नारियल, उदबत्ती, अगरबत्ती सब कुछ करते हैं, आरती करते हैं, हम खुद करते हैं, उधर भी पंडित भी रहते हैं।
हम्म।
वो हिसाब से इधर भी बहुत अच्छा हो रहा है और भी इससे भी अच्छा और करने वाले हैं हम।
जैसे अभी इस अभियान में जैसे आप ये भारत नेपाल में नेपाल को हिंदू राष्ट्र पुनः बनाने के लिए एक मुहिम अभियान चल रहा है, तो इस अभियान में जैसे आप हैं, आप भी इसी धर्म से वो ताल्लुक़ रखते हैं, तो कैसे आप सहयोग कर सकते हैं इस अभियान में?
சாமி, அவங்க வந்து என்ன சொல்கிறாங்கன்னா, இப்போ ஹிந்துக்காக இங்கே வந்து பண்ணிட்டு இருக்காங்கல்ல, இந்து ராஷ்டிரம் பண்ணுறதுக்காக எல்லா கொஷின்ஸ் பண்ணிட்டு இருக்காங்க, கொஷின்ஸ்னால் எல்லா ஆரம்பம் பண்ணிட்டு இருக்காங்க.
பண்ணிட்டு
அந்த இதை வந்து நீங்கள் எப்படி இந்தியாவுக்கு போய் இந்தியாவிலேருந்து எங்கே இங்கே எப்படி கொண்டு வருவீங்க, நீங்கள் என்ன பண்ண போகிறீங்கிறாங்க.
இந்து ராஜ்யத்தையா
ஆ சொல்லுங்க.
பாரம்பரியத்தில் இந்தியாவுக்கும் இதுவும் இந்து நாடாக தானே இருந்திருக்கு. அந்த பாரம்பரியத்தை திரும்பவும் இந்து நாடாக கொண்டு வரணும்னு பாடுபடுறோம்.
பண்ண
कैमरे में देख के बोलिए।
स्वामी जी इधर बोल रहे हैं, पहला जो जमाने में इंडिया और नेपाल सब एक ही था, आप भी जानते हैं, सब लोग भी जानते हैं, पहले जुड़ा हुआ था, हिंदू लोग सब लोग एक ही जगह में जुड़े ही होते हैं। अभी बीच में जो है थोड़ा अलग अलग हो गया, हाँ, अलग अलग पार्ट पार्ट हो गया।
सीमा बन गया।
अब क्या है, हम वही राज को लेके आएंगे, एक साथ मिलके हिंदू राष्ट्र को हम बनाएंगे। इंडिया का नेपाल का दोनों एक साथ भाई बंदा मिलके एक साथ ही।